फ्री बडी डायग्रामको यो केस डिस्कस गर्न गइरहेका छौँ। यसमा बडी चाहिँ माथिपट्टि गइरहेको छ। हामीले यसमा यहाँनिर बडीलाई झुन्ड्याएका छौँ, एउटा कुनै चिजमा झुन्ड्याएर राखेका छौँ। यहाँनिर यसरी यसरी झुन्ड्याएका छौँ र बडी चाहिँ यसरी माथि मुभ गरिराखेको छ। यो बडीमा लागेको विभिन्न फोर्सहरू कन्सिडर गरौँ। बडीलाई फ्री बनाएर है वान बाई वान हेर्नुपर्छ, एकैचोटि हेर्ने होइन है, एकैचोटि हेर्न गाह्रो हुन्छ। हामी यसलाई वान बाई वान हेर्ने ट्राई गरौँ है। ल, अब बडी चाहिँ माथि गइरहेछ, यसरी माथिपट्टि गएको छ। अब टेन्सन इन the रोप जहिले पनि अवे लाग्छ। हेर्नुहोस् त, यसमा टेन्सन यो अवे लाग्ने भयो यसरी, यो बडीदेखि M3 देखि। अब M2 लाई हेर्नु त, M2 मा दुईटा टेन्सन हुन्छ, एउटा यता माथिपट्टि अवे फ्रम बडी, यो पनि अवे फ्रम बडी नै भयो। एउटा तलपट्टि हुन्छ, यो पनि अवे फ्रम बडी नै भयो। त्यस्तै M1 मा पनि दुईटा टेन्सन हुन्छ। यहाँ M1 मा पनि एउटा अवे फ्रम बडी लाग्छ यसरी, अर्को पनि कता लाग्छ, अवे फ्रम बडी लाग्छ है। ल, यसलाई पहिला मेटाउँ है त। ल, T1, T2, T3 टेन्सनहरू इक्वल र अपोजिट छन्, अवे फ्रम the body छन् है। Tension is a pulling force which acts on a rope and we take tension away from body while solving problems. यो मैले तपाईहरुलाई धेरै पटक भनिसकेँ हाम्रो विभिन्न पार्ट्सहरूमा, हाम्रो विभिन्न सिरिजहरूमा। ल, यसलाई हामीले छुट्याएर हेऱ्यौँ। अब हामी यो बडीमा M3 मा, M2 मा हैन र M1 मा लागिरहेका फोर्सहरू हामीले त्यहाँ देखाइसकेका छौँ। र बडीको चाहिँ भर्टिकल मोसन मात्रै छ हेर्नु, बडीसँग होरिजेन्टल मोसन कोही पनि छैन, न यससँग छ, M2 सँग पनि छैन, M1 सँग पनि छैन। त्यही भएर होरिजेन्टल मोसन कन्सिडर गर्नै परेन। Vertical motion one by one consider गरौँ हामीले। अब टेन्सन त त्यहाँ देखाइसकिएको छ हेर्नु त, यसमा वेट तल लागेको छ M3G, यस्तै गरी यसमा वेट तल लागेको छ M2G, यस्तै गरी यसमा पनि वेट तल लागेको छ M1G। अब हामी ड्र गरौँ। ल, एक्सिलरेसन माथि कमन एक्सिलरेसन हो यो है, मासलेस स्ट्रिङ छ र झुन्ड्याएको ठाउँमा फ्रिक्सन छैन। ल, so forces acting on body भनेर भने टेन्सन अवे देखाएको छ यहाँनिर, टेन्सन चाहिँ अवे लाग्यो भनेर भनेको छ है। वेट भर्टिकली डाउनवर्ड, वेट कता लाग्छ, भर्टिकली डाउनवर्ड। त्यही भएर इक्वेसन कस्तो भयो, इक्वेसन पछि लेखौँला। ल, यसमा पनि विभिन्न फोर्सहरू देखाउनुहोस्। र टेन्सन कता लाग्ने भयो, टेन्सन एउटा अवे यो, अनि यो पनि के छ, अवे है। ल, वेट भर्टिकली डाउनवर्ड। अब यसमा पनि विभिन्न फोर्सहरू देखाउनुहोस्। M1 मा पनि, M1 मा लागेका पनि विभिन्न फोर्सहरू हेरौँ हामीले। टेन्सन अवे, यो टेन्सन पनि अवे, यो टेन्सन पनि अवे, यसरी वेट चाहिँ भर्टिकली डाउनवर्ड हामीले त्यहाँ देखाइसक्यौँ है। ल, अब इक्वेसन लेखौँ। ल, summation of Fy equals to M1A हुने भयो, M1 मासको लागि होरिजेन्टल परेन। अनि T2 plus M1G को डाइरेक्सन एकतिर छ, T1 minus T2 plus M1G। हेर्नु त, यो बडी कता गइरहेछ, बडी त माथि गइरहेछ है। त्यही भएर T1 minus, अब T2 र M1G एकैतिर छ, T2 plus M1G equals to कति हुने भयो, M1A हुने भयो है। ल, अब यस्तै गरी हामीले M2 को लागि लेखौँ।
M2 को लागि पनि के हुने भयो? M2 माथि गइरहेछ, T3 र M2G तल लगाइरहेछन्। भनेपछि के हुने भयो भन्नु त? यसमा हामीले M1 को जस्तै गरी लेख्यौँ भने के हुन्छ? यो माथि गइरहेछ यो, त्यही भएर T2 minus के हुने भयो? T3 plus M2G equals to के हुने भयो? M2A हुने भयो। T2 minus T3 plus M2G equals to M2A हुने भयो। अब हामीले त्यसै M3 को लागि यसमा दुईटा फोर्स मात्रै छन्, T3 र M3G, त्यही भएर यी दुईटै इक्वल छन्। T3 minus M3G equals to M3A भयो है। यसरी हामीले वान बाई वान चाहिँ यसमा लागेका फोर्सहरू हेरेर हामीले इक्वेसन्सहरू लेख्यौँ र यो एकदमै इम्पोर्टेन्ट केस हामीले डिस्कस गऱ्यौँ।